अथवा हामी ए बिन्दुबाट बी बिन्दुसम्म पुग्नुलाई सँगै, फेरि सँगै पुग्नुलाई, एक्लै होइन, सँगै पुग्नुलाई चाहिँ सङ्गति भन्छ। साइली माइली अन्तरे जन्तरे सँगै काठमाडौँबाट हेरेर पोखरा पुग्नु भने त्यसलाई सँगसँगैको गति भन्छ। अनि जसरी फिजिकल्ली तपाईँले हेर्नुभयो, आत्मिक रूपमा पनि क्रिस्चियन जीवनमा गति तय गर्नुपर्छ। यसो नानीहरूलाई हेर्नुभयो, हेर्दै गर्दाखेरि नि तपाईँको नानी सानो छ, यो नानीहरू तपाईँले अहिले काखमा लिनुहुन्छ, बकाउँदैछ, नानी खै खै भन्छ, उसले बोक्छ उसले बोक्छ, 40 वर्ष उमेर पनि त्यत्रो त्यत्रै भने बोक्छ बोक्छ भन्नुहोस् त? बोक्दैन। आमामा यसो हेर्दै बकाउँदैछ, जुङ्गा आइहाल्छ। के छ? कत्रो यत्रो मोटा जुङ्गा वर्ष आमाकै काख। आत्मामा पनि कतिजना विश्वास त्यस्तै हुन्छ। कति वर्ष भइसक्यो ठुस्के पारेर बसिरहेको, मलाई के गर्दैछ हेरौँ होइन, को आउँदो रहेछ, म बिमार भएको छ, टाउको दुखेको छ, यो छ त्यो छ, ठुस्किरहने। त्यो टच मिनट झार देख्नु भएको छ? अलिकति वचनले उसलाई लाग्यो भनेदेखि मलाई नै भन्यो, टाकी टाकी भन्यो, मलाई हान्यो, त्यसको मात्रै चर्छ होइन। त्यो कत्रो विश्वासी हो भन्नुहोस् त, ललिपपमा गर्ने नानीहरू जस्तै। 40 वर्ष भइसकेको छ, मैले यसो बुढी आमालाई चुसिरहेको भए के हुन्थ्यो भन्नुहोस् त? गति तय गर्नु भनेको चाहिँ नि जब समग्रमा हामी वृद्धि हुनुपर्छ। आमेन। समग्रमा हामी वृद्धि हुनुपर्छ। हिजोको बेहोरा आज हुनु हुँदैन। आमेन भन्नु त। हिजोकै जस्तो विश्वास आज हुनु हुँदैन। धेरैजना मान्छे विश्वासीहरूले परमेश्वरले के गर्नुहुन्छ, हाम्रो विश्वास अनुसार दिनुहुन्छ। के अनुसार दिनुहुन्छ अरे? विश्वास अनुसार। हाम्रो परमेश्वर चाहिँ परिस्थिति अनुसार होइन, विश्वास अनुसार कार्य गर्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँले दुःख पाउँदैमा परमेश्वरले दुःख हटाइदिने होइन, त्यो दुःख हटाउने शक्ति प्रभुले विश्वास दिनुहुन्छ। आमेन भन्नुहोस् त। विश्वास दिनुहुन्छ। प्रभुले भन्नुभयो, यदि तिमीसँग रायोको दाना जति मात्रै विश्वास छ भने यो पहाडलाई उख्लेर समुद्रमा फ्यालिजा भने पनि तिम्रो निम्ति त्यसै हुनेछ। आमेन भन्नुहोस् त। मुख्य कुरा के को भन्नुहोस् त? विश्वासको। 50 लाखको गाडी चाहिँ गएर सोरुममा गएर 5 लाखको गएर रुखको रुखै गरेर मलाई दियो एउटा भनेर दिन्छ? दिँदैन, कसैले पनि दिँदैन। 50 लाख लगेर गएर पछारिदिनु भयो भने रोइरहनु पर्छ? पर्दैन। त्यस्तै हो क्रिस्चियन जीवन पनि। विश्वास छ भने रोइरहनु पर्दैन, विश्वास छैन भने रुँदा पनि केही हुनेवाला छैन। धेरैजना मान्छेहरू क्रिस्चियनहरू रुन्छ, रुएपछि प्रभुले देख्छ होला मेरो चोट हुन्छ, केही हुँदैन। त्यसको दुःख गएको, त्यो रुने मान्छेको दुःख त्यहीँ भएको भएकै। किनभने परमेश्वरले तपाईँको आँसुलाई होइन विश्वासलाई हेर्नुहुन्छ। आमेन भन्नु त। हालेलुया। त्यो कारणले गर्दाखेरि सुरु सुरुमा त रुँदा पनि पाइन्छ केटाकेटीमा, फेरि त्यो केटाकेटीमा चल्छ, आमा बाउलाई दङ्गाउँदा पनि चल्छ, सानो भइजेलसम्म रुँदा पनि चल्छ। तर त्यो 40 वर्षको बुढो जुङ्गा मोटारे भइसक्यो, रोएर चल्नेवाला छैन त्यहाँदेखि। आमेन। त्यहाँदेखि तपाईँ विश्वासमा खडा हुनुपर्छ। त्यसलाई भन्छ यात्रा तय गर्नु। त्यसलाई के भन्छ अरे? यात्रा तय गर्नुपर्छ। तपाईँको आवश्यकताको पऱ्यो भने विश्वासले झार्नु पर्यो, रोगी बिमारी विश्वासले उडाउनु पर्यो, समस्यालाई विश्वासले उडाउनु पर्यो, परिस्थितिलाई विश्वासले जित्नु पर्यो। आमेन। यो ठाउँमा तपाईँ र म पुग्नुपर्छ। तपाईँ र मेरो जीवनमा विश्वास बढ्नु पर्यो, प्रेम बढ्नु पर्यो, आशा बढ्नु पर्यो। कन्स्टेन्ट, यो चाहिँ यात्रा हो, क्रिस्चियन जीवनको यात्रा हो। आमेन भन्नुहोस् त। हिजो सेवा लिने ठाउँमा थियो भने सेवा दिने हुनु पर्यो। आमेन। देव त तिमीलाई दिइनेछ होइन भन्ने पदमा हामी पुग्नु पर्यो। खालि क्रिस्चियनहरू माग त तिमीलाई दिइनेछ मात्रै हुन्छ अरे क्या। त्यो चाहिँ केटाकेटी विश्वासीको लागि। कसको लागि अरे? त्यो सानो केटाकेटीको विश्वास, माग त तिमीलाई दिइनेछ। ठुलो भएपछि देव त तिमीलाई दिइनेछ। आमेन भन्नुहोस् त। ठुलो विश्वासीको चाहिँ देव त तिमीलाई दिइनेछ। जहिले तहिले मागिरहने होइन। जहिले पनि तैँले अब कति वर्ष भइसक्यो गीत गाउँदाखेरि पनि भेटी त्यसो गीत गाएर दिँदैन। देव प्रभुलाई भेटी देऊ भन्ने गीत गाउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया। त्यसलाई चाहिँ गति तय गर्नु। सङ्गति भनेको चाहिँ सँगसँगै गति तय गर्ने। हिजो 5 मिनट मात्रै प्रार्थना गर्थ्यो भनेदेखि आज घन्टौँ प्रार्थना गर्ने हुनु चाहिँ सङ्गति गर्नु हो। आमेन हुनु त। हिजो 5 मिनट मात्रै बाइबल पढ्थ्यो भने आज घन्टौँ बाइबल पढ्दा अल्छी नलाग्ने हुने। हिजो सुसमाचार सुनाउनु अल्छी लाग्थ्यो, डर लाग्थ्यो भने आज सुसमाचार सुनाउनु डर लाग्नु भएन, अल्छी लाग्नु भएन। त्यसलाई गति तय गर्नु भन्छ। आमेन, हालेलुया। हिजो यत्रो कुरामा ठुस्किन्थ्यो भने ठुलै कुरामा पनि नठुस्किने भयो आज।
हालेलुया। त्यसलाई गति तय गर्नु छ। तर सङ्गतिको लागि सुन्नुहोस् है, अब म अलिकति सङ्गति र मानिसहरू सङ्गतिदेखि उता गएर हामी पवित्र आत्मासँग सङ्गतिभित्र प्रवेश गर्न लागिराखेका छौँ। महत्त्वपूर्ण कुरा, सङ्गति कसरी हामी सङ्गति गर्न सक्छौँ अलिकति भनेर म पवित्र आत्मासँग सङ्गतिमा लगिहाल्न चाहन्छु। सङ्गतिको लागि के कुराले चाहिँ हामीलाई सङ्गतिमा डोर्याउँछ भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ लिडरसिप हो। सबैभन्दा पहिलो कुरा के अरे भन्नुहोस् त? लिडरसिप भनेको अगुवा, अगुवाईपन। कुनै पनि सङ्गतिमा हामीलाई के चाहिन्छ? अगुवा चाहिन्छ जसले हामीलाई सङ्गतिमा डोर्याउँछ। हामीलाई अगुवा चाहिन्छ जसले सङ्गतिलाई व्यवस्थापन गर्छ। हामीलाई अगुवा चाहिन्छ जसले सङ्गतिमा इन्फ्लुएन्स पार्छ अथवा आकर्षित गर्छ। राम्ररी सुन्नुहोस् है, अगुवा बिना सङ्गति सम्भव हुँदैन। उदाहरणको लागि गति तयार गर्ने त भयो, कहाँ जाने भन्ने देख्ने मान्छे चाहियो कि चाहिएन? चाहियो। यताबाट जाने भन्ने मान्छे चाहियो कि चाहिएन? यहाँ पुगेर बिसाउँ भन्ने मान्छे चाहियो कि चाहिएन? यहाँ पुगेर खाजा खाउँ भन्ने मान्छे चाहियो कि चाहिएन? त्यो कारणले गर्दाखेरि चाहिँ यदि हाम्रो सङ्गति असल हुनुपर्छ भने हामी कतिजना सङ्गतिको लिडर्सहरू छौँ, सङ्गतिको अगुवाहरू छौँ, एल्डर, डिकन, युथ लिडर्स जे भए पनि छौँ। तपाईँ हात उठाइदिनु त, कतिजना छ हामी अगुवा भनी मान्नेहरू? अगुवा बाटो हिँडुवा, अगुवा चाहिँ बाटो हिँडुवा हुनुपर्छ। आमेन, हालेलुया। जो अगुवा त्यही बाटो भन्छ कि म चाहिँ भन्छ हिँडुवा भन्छु। हामीले यात्रा तय गर्ने हुनुपर्छ अगुवा। आमेन भन्नुहोस् त। आफै त्यो अगुवा यसो हेर्दै गर्दाखेरि नि सबैभन्दा पहिला सुरुमा नि प्रभुभन्दा पहिला चाहिँ मान्छेले अगुवा हेरेर सङ्गति गर्नु सुरु गर्छ है। होइन, त्यही कारणले गर्दा यीशुलाई हेर, यीशुलाई हेरेर मात्रै बेसी भन्नु हुँदैन, आफूले नदेखेको यीशु अर्कोलाई हेराउने हो। पहिलो नम्बरमा अगुवा हामी सङ्गतिको लागि चाहिँ हामीबाट सिक्नुको लागि केही हुनु पर्यो। अलिकति भए पनि विश्वासीको भन्दा बेहोरा राम्रै हुनुपर्छ अगुवाको। आमेन भन्नुहोस् त। अलिकति भए पनि विश्वासी भन्दा धेरै प्रार्थना गर्ने हुनुपर्छ अगुवा। हालेलुया। अलिकति पनि राम्रो सुन्नुहोस् है यो अगुवा, नत्र राजीनामा दिइहाल्नुहोस् अहिले म हुँदाखेरि। विश्वासी जतिको बेहोरा नभएको अगुवा छ भने तुरुन्तै राजीनामा दिनुहोस्। विश्वासीले जति पनि प्रार्थना नगर्ने अगुवा छ भने तुरुन्तै राजीनामा। विश्वासीले जति बाइबल नजान्ने अगुवा छ भने तुरुन्तै राजीनामा। त्यो ओगट्ने ठाउँ होइन, त्यो के होइन अरे? ओगट्ने ठाउँ होइन, भयङ्कर हुने ठाउँ पनि होइन। उसले गर्दा उल्टो विश्वासी चर्चमा नआउने खालको अगुवा हुनु हुँदैन। मान्छे पो आउला भनेको चर्च त पास्टर हेरेर पनि आउनु मन नलाग्ने, एल्डर हेरेर पनि आउनु मन, डिकन हेरेर पनि आउनु मन, उसको अनुहार हेर्दा पनि चर्च आउनु नमान्ने खालको बेहोरा छ भने कस्तो हुन्छ भन्नु त? त्यसले गर्दाखेरि लिडर्स सङ्गति तपाईँले सही बनाउनुपर्छ भने लिडर सही हुनु पर्यो। कसरी थाहा पाए तपाईँले भन्नुहुन्छ होला, येशूबाट थाहा पाएको। येशू चाहिँ जहाँ जाँदा पनि भिड पुग्थ्यो त्यहाँ। लु साह्रै भिड भयो भनेर जङ्गलमा जाँदाखेरि 5000 छोरा मान्छे मात्रै मिराकल गरिन्जेल हुन्थ्यो। अहिले अनेक पम्पलेट लाउँदाखेरि पनि गाह्रो छ कतिपल्ट। म तपाईँलाई के भन्नु खोजिराखेको छु भन्दाखेरि नि राम्ररी सुन्नुहोस् है। शिर कहाँबाट बग्छ? ए, शिर कहाँबाट बग्छ अरे? अभिषेक कहाँबाट बग्छ? शिरबाट। शिर कहाँबाट? अभिषेक कहाँबाट बग्छ? शिरबाट। अनि शिर बिनाको मान्छेलाई के भन्छ? मूलखुट्टा। के भन्छ अरे? मूलखुट्टा। मण्डलीमा शिरै छैन भने त्यो मण्डली कस्तो हो? मुर्कुटे मण्डली। कस्तो मण्डली अरे? मुर्कुटे मण्डली। शिर भनेको जसले तपाईँलाई नेतृत्व गरेको हुन्छ। कहाँ हुन्छ उसले भनेको? पास्टर हुनु शिर हुनु होइन, नेतृत्व चाहिएको हामीलाई, पास्टर मात्रै चाहिएको होइन। पास्टरलाई थपनामा राख्ने, सबै आफूले भने जस्तो गराउने हुन्छ कतिजना विश्वासीहरू। यो गर पास्टर, त्यो गर पास्टर। ऊ चाहिँ विश्वासी चाहिँ गाडी किन्ने मालिक, पास्टर चाहिँ ड्राइभर जस्तो क्या। कहाँ गएर ब्रेक लाउनुपर्छ पास्टर तिनीहरू सोध्नु पऱ्यो, कता स्टेरिङ काट्नु, काट्नु कि नकाट्नु भन्छ, जायो। त्यसो भन्दा भन्दै जाइएन तल खोल्छ। कतिपल्ट के छ भन्दाखेरि नि कुकुरले पुच्छर हलाउनु पर्ने, पुच्छरले के गर्दै गरेको हुन्छ? कुकुर हलाउँदै गरेको हुन्छ। पुच्छर सिधा एक ठाउँमा हुन्छ, अगाडि कुकुर पो, पुच्छर सिधा बनाएर क्या।
लिडरसिप चाहिन्छ, नेतृत्व चाहिन्छ। आमेन। त्यो नेतृत्वले के गर्छ? मान्छेलाई आकर्षित गर्छ, आकर्षित गर्छ, व्यवस्थापन गर्छ। आमेन भन्छ त, गाइड गर्छ अनि सङ्गतिको लागि के चाहिने कुराको प्रबन्ध पनि गर्छ त्यो लिडरले। सबभन्दा पहिला लिडर निर्माण। त्यो कारणले गर्दाखेरि सङ्गतिमा लिडर निर्माण गर्नु जरुरी हुन्छ। आमेन। अनि कतिपल्ट नि असल अगुवा नि असल पछाउनेहरूले पनि बनाइदिन्छ भन्छ क्या। पछाउनै नजान्ने भयो भने अगुवा फेल खान्छ। मोसा असल अगुवा थियो कि थिएन भन्नुहोस् त? मोसा पास भयो कि फेल भयो? खास कुरा फेल खायो। कहाँ पुग्नु पर्थ्यो? कनान देशमा पुग्नु पर्ने, पुग्नै सकेन बिचरा। उजाड भूमिमा म मर्ने सक्छ, ऊ मऱ्यो। त्यो कसले त्यस्तो बनायो? गन गर्ने विश्वासीले। कसले अरे भन्नुहोस् त? Gun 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 gun. त्यो के भन्छ, बरु यो संसारको उहरूसँग एउटै मात्रै गन हुन्छ अरे, विश्वासीसँग चाहिँ डबल गन हुन्छ अरे। त्यो चाहिँ गन गन, जे कुरा गन गन गरेका छ, यो भएन यो भएन त्यो भएन भन्नु कम्ती सजिलो छ? सजिलो छैन भन्नुहोस् त। आमा तपाईँले फुटबल हेर्नुहोस् कि अलिअलि खेलेको होस् मान्छे कि, आमा म त्यसले यसरी हान्नु पर्थ्यो नि, अलिक कुद्नु पर्थ्यो नि, मान्छे फोक्सो भएर रिसिरहेको माथि पुगेर अलिक कुद्नु पर्थ्यो नि, होइन? त्यहाँ कति गरेर कति साह्रो छ, उसलाई त बोल्न आइहाल्नु मन छ कि छैन भन्नुहोस् त? जितिहाल्नु उसलाई तपाईँलाई भन्दा बेसी मन छ, नसकेर नहारेको त हो होइन? उसले पो आमामा उसलाई खेलाइदिएको भए झन् धेरै दामी खेल्थ्यो भने यस्तो गरेर माथिबाट त्यसको खुट्टामै हान्ने भन्दै माथिबाट बसिरहेको हुन्छ होइन? अनि फेरि रिसिएर उनीहरू पो। राम्ररी सुन्नुहोस् है, यहाँ कुरा के छ भने नि, धेरै नै विश्वासीहरूले नि गनगन गरेर विभिन्न कुरा क्रिटिक्स गरेर हैरान बनाउँछ। अहिले यहाँनिर के भएको छ हामी नेपालमा, यो के भन्छ, तल बसेर गनगन गर्ने बेसी होइन। यो भएन भनेर एउटा सरकार निकालेको, सरकार बसेको एक महिना नभए फेरि त्यही सरकारको विरोध, उनीहरूले बनाएको सरकारको विरोध गर्न थाल्यो। किन भन्दै गर्दाखेरि चाहिँ नेपालमा सिकाएकै के छ? राम्रो म के छ अरे, कपुरी क, खराए क, गाई गोडे क भन्दै अन्तिममा के छ अरे? राम्रो म। राम्रो चाहिँ म मात्रै हो, अरू सबै चाम्रो हो। अरू सबै के अरे भन्नु त? चाम्रो। मदेखि बाहेक कोही राम्रो छैन। यो फिलोसफी पसेको छ अहिले। अनि गर्नु म त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई सबभन्दा पहिला भन्न चाहन्छु, लिडरलाई विश्वास गर्नुहोस्, लिडरले पनि अलिकति बेहोरा सम्हाल्नुहोस्। आमेन, हालेलुया। लिडरले पनि अलिकति प्रभुमा बढ्ने कुरा गर्नु पर्यो अभिषेक। तर त्यसो हुँदा हुँदै पनि सर्वगुण सम्पन्न संसारमा कोही पनि छैन, खालि अर्काको राम्रो देख्ने ठाउँ हो यो। हालेलुया, हालेलुया। अर्काको मात्रै राम्रो देख्नु हुँदैन भन्नुहोस् त, अर्काको मात्रै राम्रो देख्नु हुँदैन है। हालेलुया। अर्काको अगुवा राम्रो देख्छ क्या, टिभीमा आउने युट्युबमा आउने कम्ती दामी हुँदैन। हाम्रो पनि त्यस्तै हुनु पाए हुन्थ्यो नि। एकजना मान्छे केटी हेर्नु गएको अरे, पास्टर बाबुले ल्याइदिनु, दिदीबहिनी थुप्रो रहेछ क्या, कसैलाई दाल बोकेर पठाउँछ अरे, कसैलाई त्यो हेरोस् भनेर नि, कसैलाई भात बोकेर, कसैलाई अचार बोकेर पठाउँछ अरे। पास्टर बाबुले लगेर गएको केटी हेरोस् भनेर, खोइ तुया गर्छ अरे खालि। केटालाई चाहिँ सुरुदेखिको अन्तिम सबै मन परिसक्यो, पास्टरले थुकेको थुकेको छ। अनि उसलाई ऊ भएछ कि जिज्ञासा भएर, पास्टर बाबु किन थुकेको, यस्तो सबै राम्रै छ त भनेको अरे कि, कहाँ त्यसलाई थुकेको हो पास्टर नि, मलाई थुक्दैछु म त यहाँ। यहाँ तपाईँले मैले भन्नु खोजेको कुरा चाहिँ के छ भने नि, सबै अर्काको राम्रो, आफ्नो केही राम्रो छैन। फेरि त्यस्तोमा चाहिँ आफ्नो अगुवा लिडर्सहरू ठिक छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जस्तो हुनुहुन्छ परमेश्वरले तपाईँलाई सुहाउँदो अगुवा दिनुभएको छ। आमेन भन्नुहोस् त। कस्तो दिनुभएको छ अरे? जस्तो आफू त्यस्तै च्यातो, जस्तो आफू। परमेश्वरले जोडी बनाउँदाखेरि कस्तो दिनुभयो मान्छेलाई? त्यसलाई सुहाउँदो। कस्तो अरे भन्नुहोस् त? सुहाउँदो। तपाईँको श्रीमान, तपाईँको श्रीमती तपाईँलाई सुहाउँदो छ।
अर्काको हेरेर ठोकिरहनु पर्दैन। आमेन भन्नुहोस् न, हालेलुया। सुहाउँदो छ, चर्चमा पनि त्यही हो। पास्टर तपाईँलाई सुहाउँदो छ, विश्वासी तपाईँलाई सुहाउँदो छ, तपाईँको बेहोरा अनुसारको विश्वासी तपाईँले प्रभुले दिएको छ। पास्टरलाई पनि भन्न चाहन्छु, हालेलुया। पास्टरको बेहोरा अनुसारको विश्वासी, विश्वासीको बेहोरा अनुसारको। यदि तपाईँ राम्रो हुन चाहन्छ भने तपाईँ विश्वासीहरू बेहोरा सपार्नुहोस्, पास्टरहरू तपाईँ राम्रो हुनुहुन्छ भने बेहोरा सपार्नुहोस्, विश्वासी होइन पहिला, विश्वासी सपारेर हुँदैन। यहाँ संसारमा खालि अर्कालाई परिवर्तन गर्नु चाहने, आफू चाहिँ नहुने मान्छे छ। यो बिहा गरेपछि त्यही हो, बुढा चेन्ज गर्न सक्छ, आफू जस्तो जस्तै। बुढा त म परिवर्तन गरिहाल्नु खोज्छ उसले। अर्कालाई परिवर्तन गर्ने कामबाट बाहिर निस्केर आफूलाई गर्नुहोस्, मान्छे संसार आफै चेन्ज हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। एकदमै महत्त्वपूर्ण भयो। सबैभन्दा पहिला यदि तपाईँले सङ्गतिलाई सही बनाउनुपर्छ, सङ्गतिमा मान्छे आइरहने बनाउनुपर्छ भने आऊ आऊ मात्रै भनेर हुँदैन। पहिलो नम्बर लिडरसिप चाहिन्छ। आमेन। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ त्यस्तै किसिमको तृष्णा भएको मान्छेहरू चाहिन्छ। तृष्णा मिल्नु पर्यो। रक्सी खानेहरू कहाँ भेटिन्छ? भट्टीमा भेटिन्छ। सल्लाह गरिरहनुपर्छ। अघि पुगेको त्यहाँनिर भट्टी भएको पुग्छ, किनभने उसलाई पनि खानु मन लागेको छ, उसलाई पनि खानु मन लागेको छ, भट्टीमा अघि पुग्छ। सुन व्यापारीहरूको एसोसिएसन भइहाल्छ त्यहाँ, सुन व्यापारी व्यापारी सुन खानेहरू एक ठाउँ छ। कुनै कुनै मात्रै मान्छे हो, एकजना मान्छे रहेछ अरे क्या, आलु व्यापारीसँग भेट्यो भने आलुकै कुरा गर्ने, मैदा व्यापारीसँग भेट्छ मैदाकै कुरा गर्छ। एक दिन त दुइटैसँग भेटेको अरे सिङ्गडा कुरा गर्छ, किनभने दुइटै मिलेर सिङ्गडा हुन्छ नि त। तर यहाँनिर विशेष गरेर नि तृष्णा मिल्ने मान्छेहरू, तृष्णा हेर्नुपर्छ। गहिरोले कसलाई खोज्छ अरे? गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ। गहिरोले गहिरोलाई बोलाउँछ, तृष्णा अझै बढाउँछ। गहिरोले गहिरोलाई के गर्छ अरे? खोज्छ। तपाईँ आत्मिक तृष्णा गर्ने मान्छे हुनुहुन्छ भने नि 7 देश पर पनि त्यो मान्छेसँग तपाईँले सङ्गति गर्नुहुन्छ, 7 डाँडा पारी पनि तपाईँले त्यो मान्छेसँग सङ्गति गर्न सक्नुहुन्छ। आमेन। नौ डाँडा पारी मुङलानमा जाउँ है कम्पनी सहरमा, क्रुसको गीत सुनाउन भन्ने गीत छ नि होइन? तृष्णा भन्ने कुरा त्यस्तो हो। त्यही कारणले गर्दाखेरि चाहिँ तृष्णा चाहिँ कसरी बढ्छ भन्दाखेरि पिएरै बढ्छ। कसरी बढ्छ अरे? पिएरै बढ्छ। सुरुमा रक्सी यति खाँदा कस्तो हुन्छ, मुख कसरी गर्छ रक्सी खानेले, गरेर अनुहार बिगारेर खान्छ। त्यस्तो बिगारेर खाएको त्यो सुरुमा मान्छेले खैनी खाने मान्छेले सुरुमा खानु सक्छ? कोक्काएर छानेर गर्छ अरे, मैले त खाएको छुइनँ। तर त्यही चाहिँ लाउँदा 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 यस्तो खालको तृष्णा बढ्छ त्यसको, अलिकति कहाँ छ भन्दै गरेको हुन्छ, छ भन्दै गरेको हुन्छ। यता छेडियो भने नि, यता छेडियो भने उँभो लाउँदै गरेको हुन्छ, यहाँ छेडेर तल आइसकेको हुन्छ, कता लाउँछ? उँभो लाउँदै गरेको हुन्छ। तर पनि खैनी छोडिराख्नु हुँदैन। विचार गर्नु, कोही मान्छे एडिक्सन छन्, एडिक्सन भएको छ भने नि जहाँ संसारको जहाँ कुनामा लगाएर राखिदिनुहोस्, त्यो मान्छेले अघि अर्को साथी चिनिसकेको हुन्छ। उसको अघि साथी हुन्छ, जडियाले जडिया भेटिसकेको हुन्छ, व्यापारीले व्यापारी भेटिसकेको हुन्छ, दिदीबहिनीले आँखा झिम्काउनेले अर्को आँखा झिम्काउने मान्छे भेटिसकेको हुन्छ। अघि आँखा देख्दै चिन्छ यसले, यसले झिम्काउँदो रहेछ। सङ्गतिको लागि तृष्णा जब मिल्छ नि सङ्गति भइहाल्छ। हालेलुया। तृष्णा बढाइदिनुहोस्। अनि तृष्णा बढाउनको लागि पिउनु सिकाउनुहोस्। पिउनु पहिला आत्मालाई पिउनु सिक्नु पर्यो। आमेन। त्यो सङ्गतिलाई पिउनु सिक्नु पर्यो, त्यो सङ्गतिको मजा आउनु पर्यो, अनि मात्रै उसले त्यसमा लत लाग्छ। फेरि सङ्गति एउटा लत जस्तै हो। सङ्गति के जस्तै अरे भन्नुहोस् त? लत जस्तै हो। भेटिरहनु भइसके पछाडि तपाईँलाई भेट्नु मन लाग्छ है। तपाईँले 2-3 हप्ता नआउनुहोस् कि के के बाहना निस्किँदै जान्छ, फेरि आउनु जाने बेलामा टक्कै कोही न कोही आइपुग्छ, टुक्टुक्कै साइली भन्दै आइपुग्छ होइन। अनि के हुन्छ के हुन्छ, अनि जानु मन लाग्नु छोड्छ। त्यसै पनि घुँडा छँदैछ घरमै देखिन्छ, बाइबल छँदैछ घरमै पढिन्छ, प्रभु यहाँ पनि छ, प्रभु म भित्रै छ भन्नु थाल्छ त्यस पछाडि। किन भन्दा यो चाहिँ एउटा लत जस्तै हो। बुझ्दै हुनुहुन्छ?
सङ्गतिको फाइदाको विषयमा तपाईँलाई मैले भनिसकेँ। अब अगाडि म बढ्न चाहन्छु, केही कुरा भनेर मैले पवित्र आत्मासँगको सङ्गतिमा जान चाहन्छु। डिजायर मिल्नु पर्यो। अर्को नम्बरमा के हुनु पर्यो? इन्क्लुसिभनेस, एक्सेसिबिलिटी हुनु पर्यो। एकले अर्कालाई हामीले स्वागत गर्नु पर्यो, उसले स्वागत पाउनु पर्यो, त्यो उसलाई पनि अटाइनु पर्यो सङ्गतिभित्र, अनि मात्रै सङ्गति गर्नु मन लाग्छ। हाम्रो चर्चमा ठुलो ठुलो चर्च हामी बनाउन चाहन्छौँ, तर मान्छे को आयो के गयो आफूले ठ्यास्सै बसेको सबभन्दा पहिला कुर्सी मैले भेट्नुपर्छ होइन, जोसुकै आओस् त्यहाँदेखि नयाँ आओस् कि पुरानो आओस् मलाई मतलब छैन भन्ने मान्छेको चर्चमा चर्च बढ्नेवाला छैन। हामीले त्यो मान्छेलाई पनि अटाउनुपर्छ। आमेन भन्नुहोस् त। तपाईँको हातमा जतिसुकै संसारमा धन सम्पत्ति होस्, तर हातभरि लैजाऊ भने तपाईँको हातमा कति आउँछ त्यति मात्रै तपाईँ लान सक्नुहुन्छ। सङ्गति पनि त्यही हो। तपाईँको अँगालोभित्र कति आँट्छ त्यति मात्रै तपाईँले राख्न सक्नुहुन्छ। त्यही कारणले गर्दा उनीहरूलाई अटाउनुपर्छ। अटाउनुपर्छ भन्नुहोस् त, अटाउनुपर्छ। अँगालो चाहिन्छ। जति अँगालो फराकिलो त्यति सङ्गति फराकिलो। हामीलाई चाहिने यो हातको अँगालो मात्रै होइन, आत्माको अँगालो, हृदयको अँगालो चाहिन्छ। हामीले सबैलाई स्वागत गर्न सक्नु पर्यो, सबैलाई बराबर महत्त्व दिनु पर्यो। अलिकति गिटार बजाउनु जान्ने मात्रै भयङ्कर होइन चर्चमा भन्नुहोस् त। अलिकति चर्चमा वचन बोलिहाल्ने मात्रै भयङ्कर होइन, सबै उत्तिकै महत्त्वपूर्ण छ। अगाडि बस्ने र पछाडि बस्ने, चनाखो निन्द्रा झुलिरहने, दुइटै उत्तिकै महत्त्वपूर्ण छ। झकझकाउँदै भए पनि सुनाऊ। हालेलुया। साह्रै निन्द्रा झुलिरह्यो भने बरु बढाएर लगाऊ। हालेलुया। तर पनि उसलाई समेट। आमेन भन्नुहोस् त। त्यहाँ अटाइनु पर्यो सङ्गतिमा। तपाईँ सङ्गति सही तरिकाले सङ्गति चाहनुहुन्छ भने हरेक मान्छे त्यहाँ आँट्नुपर्छ। कोही मान्छे स्पेसल, कोही मान्छे नस्पेसल हुनु भएन। आमेन। उत्तिकै महत्त्वपूर्ण हुनु पर्यो, उत्तिकै महत्त्व दिनु पर्यो। यो पाँचवटा औँला सबै बराबर छ? छैन, तर उत्तिकै महत्त्व छ कि छैन? बराबर छैन होला भन्नुहोस् त। महत्त्व उस्तै छ। कोही अल्गो होला, कोही होचो होला, कोही पुड्को होला, कोही मोटो होला, कोही कालो होला, कोही सेतो होला। मेरो एकजना साथी थियो सिमन भन्ने, ऊ सेतो थियो, अनि म चाहिँ अलिक कालो, अलिक ऊ होचो थियो, अनि म अलिकति अल्गो। अनि यो एउटा गीत गाउँथ्यो, काला बनाया गोरा बनाया भन्दा चाहिँ कालामा चाहिँ मलाई देखाउने, गोरामा चाहिँ उसलाई देखाउने, होइन? नाटा बनाया भन्दा उसलाई देखाउने, के अरे लम्बा बनाया भन्दा फेरि म देखाउने, होइन? कोही नाटा, कोही लम्बा, कोही काला, कोही गोरा, कोही चिम्सा, कोही आँखा गोलबेडाका जैसा, गोलबेडा जैसा आँखा, अत्र बाहिर निस्केला जस्तो आँखा छ कसैको, कसैको देख्दै नदेख्ला जस्तो आँखा छ। तर पनि हाम्रो महत्त्व बराबर छ। आमेन। कोही खतरा पढे लेखेको होला, कोही औँठा छाप होला, कोही सुरिलो गीत गाउँछ होला, कोही बोरा च्यातेको जस्तो गाउँछ होला, तर महत्त्व के छ? बराबर छ। कसैले 1 लाख दशांश लाउँछ होला, कसैले 1000 पनि लाउने छैन होला, पैसा छैन होला, तर महत्त्व त बराबर छ। आमेन भन्नुहोस् त। त्यो तरिकाले महत्त्व दिनु सुरु गर्यो भने नि मण्डलीभित्र आफन्त हुन्छ र सङ्गति सही हुन्छ। उसले पनि सङ्गति सराक बराबरको सहभागिता पाउनु सुरु गर्छ। त्यसले गर्दा सङ्गति सही हुन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। अघि एउटा पहिला पहिला चाहिँ केरलातिर पनि, साउथ इन्डियातिर पनि पहिला पहिला, अहिले होइन, त्यो जातपात थियो अरे क्या चर्चमा पनि। कतिजना सानो जात भन्नु बित्तिकै चर्चभित्र बस्नु दिन्थेन अरे पहिलाको समयमा, त्यो नजानेर, ज्ञान नभएर। अनि 126 वर्ष पुगेको चर्चमा चाहिँ एकजना मान्छेलाई बाहिर राखेछ, भित्र बस्नु दिएन अरे। अनि रोइरहेको रहेछ त्यो मान्छे त, रोइरहेको, प्रभु आउनुभएछ त्यो मान्छेलाई भेट्नु। अनि तँ किन रुको भनेर सोधेको अरे, प्रभुले मलाई भित्र बस्नु दिएन।
चुप्ला प्रभुले भन्नु, मलाई 126 वर्ष भइसक्यो यो चर्चभित्र पस्नु खोजेको, मलाई त दिएको छैन, तँलाई दिन्छ होइन? 126 वर्ष भइसक्यो म पनि यहाँभित्र पस्नु खोजेको, मलाई दिएको छैन, तँलाई किन दिन्छ भनेर त्यहाँदेखि चुप्प लगाएर सन्तोक भएछ क्या। यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के छ भने, त्यो सङ्गतिमा मात्रै मान्छे जानु चाहन्छ जहाँनिर मानिसहरूले परमेश्वरको उपस्थिति भेटाउँछ। त्यहाँभित्र के भेटाउँछ अरे? परमेश्वरको उपस्थिति भेटाउँछ। हामी के भन्छौँ? तृष्णा अझै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई, तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अँगालोमा जिउनलाई। हैन, उहाँको अँगालो खोज्छ मान्छेले। के भन्छ अरे? उहाँको मान्छेको अँगालोले सन्तुष्टि दिन नसकेको कुरा चाहिँ उहाँको अँगालोले मात्रै दिन्छ। त्यही कारणले गर्दाखेरि मान्छेले उहाँको उपस्थिति खोज्छ, किनभने बाइबलले भन्छ उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। तेरे भवन में आनन्द की भरपुरी हे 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 भन्ने गीत सुन्नु भएको छ? येशू की संग तो अनि जीवन की सन्तुष्टि है, हे हे, सन्तुष्टि सन्तुष्टि सन्तुष्टि। है, उहाँको उपस्थितिमा के छ? आनन्दको। त्यो भवनमा चाहिँ आनन्दको भरपुरी हुन्छ जहाँनिर परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि अब हाम्रो सङ्गतिहरूमा परमेश्वरको उपस्थितिलाई ठाउँ दिएको हुनु पर्यो। आमेन भन्नुहोस् त। हामीले गाएको गीतहरूमा परमेश्वरको उपस्थिति झल्किनु पर्यो, हामीले बोलेको शब्दहरूमा परमेश्वरको उपस्थिति झल्किनु पर्यो, हाम्रो प्रार्थनामा परमेश्वरको उपस्थिति झल्किनु पर्यो। जब परमेश्वरको उपस्थिति प्रकटित हुन सुरु गर्छ, मान्छेहरूलाई सङ्गतिको लागि कर गरिराख्नु पर्दैन, मानिसहरू सङ्गतिमा आफै आउँछ। हालेलुया। ए आइज न साइली भन्नु पर्दैन। जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँनिर आनन्दको भरपुरी हुन्छ र मानिसहरू आउनु सुरु गर्छ। किन राम्रो राम्रो सुन्दर सुन्दर ठाउँहरूमा मान्छे डुल्न चाहन्छ? किनभने उनीहरूले आनन्द लुट्न चाहन्छ। अनि त्यहाँ पनि आनन्दको परिपूर्णता छैन। त्यो चाहिँ परमेश्वरले बनाएको थोकहरूमा आनन्द खोजिराखेको छ। तर परमेश्वरमा मात्र हामी आनन्दको भरपुरी भेट्न सक्छौँ, परमेश्वरले बनाएको थोकहरूमा होइन। हालेलुया। उहाँको उपस्थितिमा के छ अरे? आनन्दको भरपुरी छ। उहाँको उपस्थितिले मात्र तपाईँलाई सन्तुष्टि तुल्याउँछ। तपाईँको तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, जति गहिरिन्छु म आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु। हालेलुया। कसले जस्तो अरे? येशूले जस्तो कसैले छुँदैन, कसैले छुन सक्दैन। आमेन। अब यसो हो भनेदेखि चाहिँ तपाईँ र मेरो सङ्गतिमा परमेश्वरको उपस्थिति हुनु पर्यो। अनि तपाईँ र मेरो सङ्गतिले मानिसहरूलाई परमेश्वरसँग सङ्गति गर्ने, पवित्र आत्मासँग सङ्गति गर्ने ठाउँमा लानु पर्यो। आमेन। खालि त्यही मात्रै त्यो हाम्रो यात्रा चाहिँ, त्यो सङ्गतिको यात्रा के हुनु पर्यो? मानिसहरूसँग सङ्गतिको यात्राको उद्देश्य चाहिँ मानिसहरूलाई पवित्र आत्मा सँगै सङ्गति तय गर्ने, गति तय गर्ने बनाउनु पर्यो। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँघुरो, डोर्याउनु होस् मलाई आत्मा। मसँग हामी सबै भनौँ न, मसँग सँगै।
तपाईँले पनि खोक्नु परेन। मसँग आउँछ गीत। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँघुरो, डोर्याउनु हो मलाई आत्मा। वचनको गहिराइमा भेटिन्छ येशू, अझै डुबाउनु आत्मा। पुस्तौँदेखि दबेको रहस्य प्रकटमा ल्याउनु आत्मा। डुबी जाने यो मन छ मेरो, समाइराख्नु हो साथमा। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा। प्रेरितहरूलाई अभिषेक गर्ने तपाईँ हुनुहुन्छ आत्मा। अभिषेक गरी पुत्रको ज्ञानमा हुर्काउनुहोस् मलाई आत्मा। रुकी जाने रफ्तार छ मेरो, दौडाइराख्नु हो साथमा। मसँग सँगै हो हे परमेश्वरको आत्मा। हालेलुया, हालेलुया। अति प्रिय मेरो लागि तपाईँ हुनुहुन्छ आत्मा। दुखी तुल्याउँछु कति तपाईँलाई, स्वीकार्छु कमजोरी आत्मा। निभी जाने बत्ती छ मेरो, जलाइराख्नु हो साथमा। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा। हालेलुया। उहाँ चाहिँ मसँग हिँडोस् भन्ने चाहना अनि म आफै चाहिँ उहाँसँग हिँड्नु पाऊँ भन्ने चाहनामा वृद्धि गराउनु चाहिँ सङ्गतिको मेन उद्देश्य हो। आमेन भन्नुहोस् त। किनभने तपाईँ जतिसुकै खतरा भयो भने पनि नि मानिसलाई तपाईँले सबै कुरा दिनु सक्नुहुन्न। तपाईँ बाइबलको सबै कुरा जान्नु सक्नुहुन्न, तपाईँ बाइबलको सबै रहस्यहरू बुझ्न सक्नुहुन्न, अनि तपाईँसँग भएको सबै शक्ति तपाईँसँग मात्रै, सबै वरदान तपाईँसँग मात्रै छैन। हाम्रो एउटै मात्रै हामीलाई दिएको वरदान, हामीलाई दिएको अनुग्रह, हामीलाई दिएको समय, हामीलाई दिएको सङ्गतिद्वारा मण्डलीलाई अब हामीले पवित्र आत्मासँग हिँड्ने तुल्याउनुपर्छ प्रियहरू। आमेन। पवित्र आत्मासँग हिँड्नु सिकाउनुपर्छ। अनि सबैभन्दा पर्मानेन्ट हो कि पास्टर पनि एक दिन हो कि अब सांसारिक रूपले धोका नदिए पनि पास्टरलाई पनि प्रभुले उठाउन सक्छ। तपाईँको नजिकको मित्र को छ, श्रीमान श्रीमती छोराछोरी, उनीहरू सबै तपाईँलाई एक दिन छोड्न सक्छ। जीवनभरि नछोड्ने, मृत्यु पर्यन्त पनि नछोड्ने चाहिँ एकैजना व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, हालेलुया। त्यही कारणले गर्दाखेरि चाहिँ नि घरिघरि तपाईँ र मेरो रफ्तार रोकिन्छ। त्यतिखेर हामीले भन्नु पर्यो होइन, रोकिजाने रफ्तार छ मेरो, दौडाइराख्नु हो साथमा। कोही बेला 10 घन्टा प्रार्थना गर्नु मन लाग्छ, कोही बेला 5 मिनटमै सुरुक्कै जाइन्छ, कोही बेला आत्मामा कस्तो खतरा, कोही बेला स्यापै। हाम्रो रफ्तार त्यस्तो भएको छ नि त। त्यही कारण पवित्र आत्मासँग सङ्गति गर्नु सिक्नुपर्छ। हामीलाई दौडाइराख्ने चाहिँ पवित्र आत्मा मात्रै हुनुहुन्छ। आमेन। कोही बेला सबै कुरा दिइहाल्नु जस्तो लाग्छ, कोही बेला दिएको सबै फर्काइदिइहाल्नु जस्तो हुन्छ। मान्छे त्यस्तो छ हो कि? त्यही कारण डुबिजाने मन कस्तो खालको छ? डुबिजाने खालको छ। घरि डुब्छ यो मन, घरि उक्लिन्छ यो मन। डुबिजाने यो मन छ मेरो समाइराख्नु, होइन? तुप्लुङ तुप्लुङ घरि डुबेर तल नै जाउँ, समाइराख्नु हो साथ। कोही कोही बेला हाम्रो बत्ती यस्तो जग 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 बल्छ, आइरहन एक एकजना अगमबानी गर्ने जस्तो हुन्छ, होइन? कोही कोही बेला भस्सै त्यो के भन्छ बेलुन, हावा फुस्केको बेलुन जस्तो भएर पछाडि बसिरहेको त्यही मान्छे। त्यही कारणले गर्दाखेरि निभिजाने बत्ती छ मेरो जलाइराख्नु हो साथमा। आत्माले जलाएको जलाएकै गऱ्यो भने मात्रै तपाईँ कन्सिस्टेन्टली अगाडि बढेको बढेकै तपाईँ सदावान हुनुहुन्छ। आमेन। तपाईँ हरियो हरियो हुनुहुन्छ, जहिले तहिले जीवनले भरिएको, जतिखेर आत्माले तपाईँलाई जलाएको जलाएकै गर्छ। त्यही कारणले गर्दाखेरि पवित्र आत्माको सङ्गति महत्त्वपूर्ण छ। आमेन भन्नुहोस् त। पवित्र आत्माको सङ्गति के छ? महत्त्वपूर्ण कुरा छ। पवित्र आत्माको सङ्गति किन महत्त्वपूर्ण कुरा छ भने यो पृथ्वीमा पवित्र आत्मा तपाईँ र मलाई के गर्नुको लागि आउनु भएको हो? सङ्गति दिनको लागि आउनु भएको हो। सबैभन्दा पहिला कुरा। त्यही कारण दोस्रो कोरिन्थी 13:14 के भन्छ? परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तिमीहरूसँग सधैँभरि, कहिले अरे भन्नुहोस् त? सधैँभरि के होस् अरे? बनिरहोस्। सधैँभरि के होस् अरे? बनिरहोस्। भन्नुको मतलब चाहिँ के हो भने राम्ररी सुन्नुहोस् है। पवित्र आत्मा जब एकपल्ट तपाईँ